Good morning, good morning. फेरि आइसक्यो होइन मैले यो कुच्चा थोप्रा लिएर चाहिँ। अहिले चाहिँ नेक्स्ट डे, भर्खर उठ्दैको म त होइन, 7:30 जस्तो भइसकेछ। बुवा चाहिँ त्यहाँ खाना पकाएर खानु, म यहीँ सुत्दै बाहिर यहीँ सुत्दै थिएँ आज चाहिँ। कस्तो यता त जाडो जाडै भइसकेको छ यार, जाडो सुरु अब असोज लाग्यो नि त होइन, जाडो सुरु। अनुहार नि कस्तो फुलेको जस्तो भएर रहेछ कि। Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आइरहेको छु होइन। के म ठिकै छु भनौँ, त्यस्तो सन्चो सन्चो बिसन्चो चाहिँ केही भएको छैन होइन। के भन्ने अरू त यता पुरै झाडी गयो रहेछ। खै बुवाले बिहानै उठेर भात पकाउनु सुरु भइहाल्यो। तरकारी चाहिँ के पकाउनु भनिरहेको, बेलुकाको पनि छ सना त थोरै पुग्दैन अरे कि त्यसले। हाम्रो घर चाहिँ कस्तो छ भने हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो घर चाहिँ यस्तो होइन। यसरी त्यहाँ चाहिँ किचन हो। पहिला यहाँ धनसार थियो कि एरिया, यो पुरै छ नि बोडी च्याङनिर, यहाँ चाहिँ पुरै धनसार थियो कि, पुरै भूकम्पले लडेको हो होइन। घर पनि पुरै उ भइसक्यो कि, यहाँ पुरै भुँडी निक्लियो, यहाँनिर पुरै त्यो भूकम्पले हो क्या, पुरै भुँडी निकालिदियो। घर चाहिँ यही हो, बाथरुम टोइलेट धारा यहाँ छ। पहिला यो धारामा होइन भेट्दै भेटिन्थेन के। हेर्नु यो धारा कत्रो छ भने यत्रो छ होइन यो धारा, कति छ होला लगभग लगभग 3-4 फिट होला, फिट 3-4 त्यस्तै होला। भेट्दै भेटिन्थेन, पुग्दै पुगिन्थेन क्या हामी। अहिले निहुरिनुपर्छ पुरै। त्यही नै हो, समय छैन। अहिले पुरै गाउँ यहाँ पुरै ऊ हुन्थ्यो कि, यहाँनिर पुरै धानै रोप्थ्यो कि एरियातिर होइन। अहिले पुरै बाँझै। हाम्रो यो पुरै यो बारी छ नि, यसमा नि पुरै खेतहरू हुन्थ्यो यहाँ पुरै। अहिले केरै केरा। यहाँबाट चाहिँ यस्तो छ होइन, पारी पुरै उसो लागिरहेको, पानी परेको थियो। त्यही नै हो। अहिले बुवाले पर्सि घन्टा सार्सी घन्टा धेरै तरकारी पकाउला। हाम्रो बाबा यता हेरिदिनु त बाबा, हाम्रो बाबा यही है, भिडियो बनायो कि। बिहानै उठेर तरकारी भात तरकारी हाम्रो बाबाले फेरि खतरा मिठो बनाउनु हुन्छ कि, पहिला पहिलाको कुक हो नि त। तपाईँले कुक गरे नि त बाबा काम?
तिमीहरूको गाउँ हो र?
हाम्रो त स्विमिङ पुल मात्रै सफा गर्ने।
छ त फारम हुन्थ्यो गरेर त कुखुरा फारम।
कुखुरा फारममा पो हो? होइन, यो पछि गुवामा त तपाईँले किचनमा होइन काम गरे?
हो, गुवामा गएर त किचनमा हो, भाँडा माझ्ने, तिनजना चारजना भाँडा माझ्ने।
त्यस्तो दुःख भयो है पहिला।
खाना त फेरि मासु चाहिँ जति खाने पाइने, फेरि बिहान पाइँदैन, बेलुका पाइन्छ। आलु खानु दिँदैन, बोडी र दाल चाहिँ जति खाने हुन्छ। आलु चाहिँ म रेन दिएन खानु।
किन?
खै।
त्यहाँ पकाउनै नपाइने कि आलु के?
आलु त उसिने उसिनेर तेलमा फ्राई मात्रै गर्ने हो अमेरिकनहरू।
हाम्रो चाहिँ यस्तो छ, यो पहिल्यैदेखिको पुरानै हो कि हाम्रो यहाँ सबै बारबेर थियो, अहिले चाहिँ पुरै भत्कियो। खाना चाहिँ फेरि बवाल मिठो बनाउँछ कि पहिल्यैदेखि होइन, हामी सानैदेखि बुवाले पकाएकै खाएर आयो कि, खाँदै जन्मियो हुर्कियो भनौँ न सानैदेखि। एकदम मिठो बनाउँछ होइन भात तरकारी, चक्काचक हुन्छ कि टक्क है। पहिला पहिलाको याद हुन्छ, आउँछ फेरि यहाँ। त्यो भित्र कस्तो छ भने भित्र खाली छ कि, भित्र चाहिँ भित्र खाली छ।
बत्ती बाल्ने। चामल बुवालाई पुग्छ यतिले। यहाँ भाँडाहरू छ अलिअलि, यहाँ डालाभित्र छ भाँडा त अलि हल्का हल्का यहाँ सामानहरू। यो के के हो, काहीँ केही छैन सामान त पुरै खाली नै छ। यतापट्टि चाहिँ यतापट्टि बुवा सुत्छन्। पहिला धन्सार हुँदा चाहिँ धन्सारमा सुत्नुहुन्थ्यो, अहिले यहाँ सुत्नुहुन्छ बुवा चाहिँ। एकछिन मिलाखेरि हल्का यस्तो सामानहरू रहेछ। त्यही हो, दुःख छ अब बुवा एक्लै छन् बुढेसकालमा। बिरामी भयो भने तातो पानी तताएर दिने मान्छे पनि छैन, के गर्नु, त्यही हो। अब बुवाले लिएर जाउँ, बेला भएन आएको बुहारी। दुःख त लास्टै गऱ्यो भने।
प्याज काट्नु पऱ्यो।
भात खान लाग्यो होइन, बुवा त आउनु भएन, त्यहीँ गफ गरेर आउनु भएको होला सायद। म चाहिँ भात खाइदिनु लागेको चट्ट। त्यस्तै छ, सँगसँगै खानु भने त भोक लागिसक्यो मलाई त। कस्तो आउनुहुन्छ होला एकछिनमा, आउँदै हुन कि खाएँ त। दामी पिरो भयो त अलिकति, तरकारी चाहिँ दामी भयो। बुवाले दामी बनाउनुहुन्छ क्या। जाने त तपाईँ नि ढोका लाउने हो। ल धेरै रक्सी नखाने, आफ्नो केयर गर्ने, टाइममा खाना पकाएर खाने। बिरामी भयो भने कोही छैन फेरि। कहिले हो यो पैसा त चुरोट खान मन लाग्यो होला, चुरोट सुरोट खाऊ। धेरै रक्सी चाहिँ नखाऊ फेरि। म चाहिँ उता माथि दिदी घरतिर जानु लागेको होइन। होइन होइन, त्यो पेट घोचे घोचे जस्तो भएको। ए बुवाले फेरि ल आफू जन्मेको ठाउँलाई पनि बिदाई गर्न लाग्यो। त्यहाँदेखि म चाहिँ दिदी घर जानु लागेको होइन, दिदी घर जानु लाग्यो माथि। अब यता स्कुलतिर अलि घुम्दै जानु पऱ्यो कि। पहिला यति बेला कति हुन्थ्यो मान्छे, म अहिले कोही छैन। हामी बेलाउती खान जान्थ्यौँ कि आमा त कम त हुन्थ्यो त। अब सबै त्यति बेला त छिटै छिटै, त्यति बेला सानै के पुरै त्यति धेरै ज्ञान नपसेको दिमागमा, ए अर्काको धानबारी मार्दै बेलौती सेलौती खाँदै हिँडिन्थ्यो। अहिले खोइ तिनीहरू। जे भए नि तिमीहरूले नि यो भिडियो हेरिरहेको भने तिमीहरूलाई पनि धेरै सम्झिरहेको छु मैले होइन, कहाँबाट हेरेको यति बेला हेरिरहेको भने। ल बेलौतीको कुरा गरेको, बेलौती त देखेँ खाने र म त भर्खरै भात खाएर आएको, के खाने बेलौती चाहिँ टन्नै रहेछ कि होइन, पाके खाएँ बेलौती हल्का भयो छोडिदे, बेलौती नखा। यहाँ अहिले मेरो पछाडि दुई तिनजना भए चाहिँ त्यो बाँकी रहन्थेन यो बेलौती, जति पनि छ नि त्यहाँ सब सखाप हुन्थ्यो, कोही छैन खाने। अब बाँदर पनि के आउँछ खै, पहिला त बाँदर टन्नै हुन्थे, अहिले त खै बाँदर साँदर नि मकै छरेको बेला टाइमतिर मात्रै होला सायद। म चाहिँ माथितिर प्रस्थान गरेको। ल अहिले म चाहिँ खड्केरीमा आइपुगेँ। गर्मी भयो क्या यार, हिँड्दा त गर्मी भयो, कस्तो गर्मी भयो होइन।
च्याट्टै यही समयमा हिजो अस्तितिर दुई तिनवटा केटा भए नि हुन्थ्यो नि त होइन, एउटा दुइटा भए नि हुन्थ्यो साथी। आज खोइ तिनीहरू यही बाटो हिँड्यो होइन अस्तिसम्म, खोइ तिनीहरू। यस्तै हो अहिले एक्लै, कतिखेर एक्लै परिन्छ थाहा नै हुँदैन कि, त्यही नै हो, एक्लै छु अहिले, सबैजना गायब भइसक्यो। यो क्यामेरा तेर्साएपछि चाहिँ बोल्नै आउँदैन कि फेरि, यो क्यामेरा अफ the camera चाहिँ फेरि यो यसरी बोल्नु पर्दैन, यस्तो यस्तो हुन्छ भन्ने सोचिन्छ होइन, तर क्यामेरा अन भएपछि अक्क नबक्क लाटो जस्तो भइन्छ, त्यही नै हो। गर्मी भएको यहाँ चाहिँ शीतल हावा होइन, त्यस्तो गर्मी त छैन, त्यही पनि हिँड्दाखेरि चाहिँ किन हपक्क बनाएर यस्तो गर्मी भएको छ कि पारीभित्ता आमा काँस फुलेको, त्यही पनि दामी देखेको कि काँस फुले नि होइन। ए क्यामेरा त अब त्यस्तो गुलुत्तै छ कि त्यस्तो छैन कि राम्रो टिप्दैन कि, त्यही पनि एडजस्ट भन्ने चिज चाहिँ हुन्छ, त्यही नै हो। बिस्तारै गाउँ पनि सहरमा परिणत हुँदैछ कि परिणत होइन, कुरै कुरो भएर फेरि कुरै कुरो लाग्यो खड्केरीमा। पहिला यो बाटो होइन त्यो स्कुलसम्म पुग्नको लागि कति विद्यार्थी हुन्थ्यो थाहा, उहाँ कति टाढादेखि पढ्न आउँथ्यो विद्यार्थीहरू पहिला। आम्मा कति मिहिनेती थियो त्यतिखेरका होइन, स्कुल पनि त्यति धेरै खुलेको थिएन। अहिले त जहाँ पनि जहाँको जुन टोलमा गयो भने त्यहीँ स्कुल छ। यहाँ 10सम्म छ होइन स्कुल, अब उतातिर 8सम्म हुन्थ्यो नि त। यहाँ होस्टेल बस्ने मान्छे कति हुन्थ्यो आम्मा। खै त्यो खड्केरी शनिबारतिर यो खड्केरी अब बिहान बेलुका त अब त्यताको त्यताको भन्दा यहीँ विद्यार्थीहरू पानी लिन आउँथ्यो कि धेरै टन्नै हुन्थ्यो। आमा यो बाटो यो रोड देख्न नि यो पुरै भरिन्थ्यो कि आमा, चप्पलको पाइला प्यात्याक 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 गर्दै हिँड्थे। अहिले खै विद्यार्थीहरू छैन, छन त छन् तर त्यो पहिलाको जस्तो छैन। 3 कक्षामा एकजना दुईजना तिनजना भन्दा हुँदैन, त्यही हो, पहिलाको जस्तो मान्छे छैनन् भन्न खोजेँ मैले चाहिँ होइन। अहिले चाहिँ म त्यो पसलबाट पनि माथि आइसकेँ। यहाँ वन जङ्गल छ कि अलिकति, पहिला त खासै त्यस्तो पलाएको थिएन, झाडी भएको थिएन, अहिले त बिहा झाडी भएको छ। झाडी के त्यो एउटा पिरो ढुङ्गा खाइदियो, कस्तो पिरो भएको रहेछ, लास्ट पिरो हुने रहेछ यार। ल म चाहिँ दिदीघर आइपुग्न लाएँ, म चाहिँ आइसकेँ। अब च्याट्ट
भल गर्ने उल्टोरी पो हो, सुल्टोरी होइन।
के हो अन्त पठाउनलाई राखे हो ल, ए त टेकै लाएर राखेको रहेछ त नि,
ढल गाह्रो।
यत्रो यत्रो धेरै फलाएको रहेछ त नि। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आम्मामा अम्बा कति पाक्यो भने त, ओ टन्नै रहेछ। यी हाम्रो कान्छी चाहिँ यहाँ यही घाँस काटिरहेको कि बाख्राको लागि, यी भरे भोलिको लागि भात। म टेस्ट हानिदिन्छु एउटा, कस्तो रहेछ हेर्नु त आम्मामा।
सानो टिपेला अलिक ठुलो टिप्नु पर्थ्यो नि। साह्रो। ओ सानो।
ओ तिमी त अब ओ कहाँ गएको तिमी त्यता?
जाऊ, म यो टिपिदिन्छु नि, आमालाई काट्नु भन है।
बेलामा चाहिँ दामी रहेछ। यतातिर फेरि सबै कोदो
सके टिप्नु हुन्न।
कोदो वहीँ तलसम्म छ।
ल यो टिप ल।
कान्छी चाहिँ बाख्रालाई घाँस काट्न आयो क्या,
टिप्दिउँ टिप्दिउँ।
टन्नै फलाएको रहेछ यार बेलाउती त। टेस्टी पनि फेरि खतरा टेस्टी हो।
त खनी रे।
गोलो खालको के हेर्नु होइन। के भने हो? बाटो बनाउन हो? म त गएँ।
साह्रो होइन।
कमल बेच्न लिएर जा अब।
नानीहरू आउनुहुन्छ अनि चित्त नदिने भएर दसैँमा।
दसैँसम्म रहन्छ त यो?
कति बजेर दसैँ आउनु?
अझ छ 15 दिन। तर ओ
अब कत्रोबाट आँखा टाले, अब कत्रोबाट आँखा टाले।
चकचके लास्टै चकचके। ओ नमुना तिमी आऊ बदमास हुने हो? लडाइदिन्छु म त, लडाइदिउँ। चढ त्यो भाँचिन्छ अहिले त्यो। गएँ म त, यिनले अहिले भाँचेर। गएँ म त। किन?
चिप्लो जस्तो लाग्छ कि।
ए हाम्रो कान्छी दिदी चाहिँ यही हो है। हेलो भन्दै।
हेलो हेलो।
यहाँबाट त पुरै उ लाग्यो, हुस्सै हुस्सै पुरै पानी पर्ला छ। पानी लुतोपुतो फालेको थियो क्या। यस्तो हुस्सो लाग्यो, पानी पर्ला जस्तो। यताबाट चाहिँ हिमालको सिधा पर्छ नि त डाँडामा। खान म दिन्न, म दिन्न। म त दिन्न गएर बेलामा थिएँ, म त खान्छु एक्लै। ल ल ल भन, ल लौ के ल बाबु ल के सिङ्गा खाने हो? आम्मा रिसाएको अरे, म नि रिसाइदिन्छु अब। ओए सर्प सर्प त्यो त यहाँ आऊ, यहाँ आऊ न, यहाँ आऊ न, यहाँ बस न, आऊ यहाँ बस न, आऊ न, यहाँ आऊ न, यहाँ आऊ न। अनि म बल्ल अम्बा टिपिदिन्छु नि त, आऊ न यहाँ, यहाँ बस न, अम्बा टिपिदिन्छु। अनि तिमी र म अहिले पछि ए उता जानेखेरि। ल बस। तिम्रो नाम के हो अरे? तिम्रो नाम के हो अरे? तिम्रो नाम के हो भन अनि दिन्छु ल। तिम्रो नाम के हो? हँ? तिम्रो नाम के हो? सिर्जन। अलिक राम्ररी भन्नु पऱ्यो ल। मेरो नाम सिर्जन विक हो भन।
मेरो नाम विक।
हाल्ने हो। मेरो नाम सिर्जन विक हो भन न।
मेरो तपाईँको विक हो।
यिनलाई आफ्नो नाम भन्न आउँदैन। हेर, मेरो नाम सिर्जन विक हो भने भन भने त मेरो तपाईँको तपाईँको भने। यिनले जान जाने नि बुझबुझ जस्तो लाग्यो मलाई। तिम्रो नाम के हो भने भन न।
विक।
नाम के नाम?
नाम भाइ।
नाम भन न क्या तोकिदिउँ नमात्याउ न ल। तिमीलाई म उता अहिले त्यहाँ चक्लेट खानु लैजान्छ नि त। भन त, तिम्रो नाम के हो अरे? तिम्रो नाम के हो? नाम के हो भने?
नाम के हो नि? नाम के हो? नाम के हो? म तिमीलाई उ त्यहाँ पापा खान लैजान्छु नि ल। तिमीलाई म पापा खान लैजान्छु।
कहाँ?
यहाँ मसँग पैसा यहाँ अनि उता तल तिमी र म गएर पार्क गएर अनि चाउचाउ खानुपर्छ नि त। के खान्छौ? ल, तिम्रो नाम के भन्न त? तिम्रो नाम के भन्नु?
मेरो बिका।
टोक्यो? नाम के भन्नु नि नभन्ने रे, मात्तिनी रे। मात्यो तिमी? हँ?
जान्नु होला।
म त गएँ।
बधाई।
हेलो भन। हेलो भन।
हेलो।
मम्मीको नाम के हो नि? शर्मिला मात्रै हो? तिम्रो नाम नि?
मेरो नाम बिका।
अहिलेदेखि मामालाई डिस हान्न थालिसक्यो, भोलि पर्सि त क्या नि यिनले। तिम्रो नाम के हो भन्दा त बिक हो मेरो नाम रे।
ड्याडीको नाम के हो नि?
ड्याडीको नाम के हो नि?
ड्याडीको। ड्याडीको नाम के हो?
ड्याडीको नाम के हो? ड्याडीको।
भन त।
म यो भिडियो ड्याडीलाई पठाइदिन्छु नि त ल। ड्याडीको नाम के हो? हँ? चल्दा त म त टोकिदिउँ।
भनेन?
यिन मात्ते हान्ने।
ड्याडीको नाम के हो सानो?
म त फालिदिन्छु चप्पल चप्पल। म त फालिदिन्छु नि। भनेन भने फालिदिन्छु। फालिदिन्छु ल, भन्ने कि नभन्ने?
ड्याडीको नाम भन।
ओइ, ओइ, ओइ। लडाइदिन्छ नि यिनले त अहिले आफू पनि त।
ड्याडीको नाम भन।
ल। पानी पऱ्यो, पानी पऱ्यो। पानी पऱ्यो, पानी पऱ्यो। ल। के भयो? म टोक्दिउँ। हजुर। ल, भान्जालाई यसो जिस्का।
किन जानुभएको? किन जानुभएको? किन जानुभएको?
ल, अहिले चाहिँ म तल गएको थिएँ होइन, पानी परिरहेको हल्का, यता फेरि रातो माटो हुन्छ नि त, सब चिप्लो। मलाई अहिले झन्डै जाँदा नि कतिचोटि चिप्ले, लड्न चाहिँ लडिनँ तर होइन, अँध्यारो भइसक्यो, फ्ल्यास बाल्नु पर्छ अब, अलौटे फेरि देखिँदैन नि त, त्यही नै हो। म चाहिँ त्यहाँ छु। ल, आजको भिडियो के कस्तो भयो, त्यस्तो इन्टरटेनमेन्ट त छैन, भयो भने यसो हेरेर साथ सपोर्ट चाहिँ गरिदिनु होला। त्यही नै हो। देख्न सक्नुहुन्छ मेरो थोपडा, हल्का रमाइलो। त्यही नै हो, आजको भिडियोलाई म यतातिर धन्न लतरिन है, तपाईँसँग कुरा गरेर झन् तपाईँले मेरो माया लाग्दैन, त्यही भएर हो कि म भिडियो एन्ड गर्न लाग्यो। त्यही नै हो, आजको भिडियोलाई यतातिर व्यवस्था गर्न चाहन्छु। के कस्तो भयो अब लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Like, share and subscribe. Subscribe गरेपछि बेल आइकन थिच्न पनि नबिर्सिनु होला। मैले भिडियो अपलोड गरेपछि सबैभन्दा सुरुमा तपाईँको मोबाइलमा आइपुग्नेछ। त्यसैले आजको भिडियोलाई यतितिर व्यवस्था गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।